Substitution for Nepal. Jersey number 15, Sujal Shrestha is replaced by jersey number 10, अनिल गुरुङ।
के हुन्छ क्या हो?
सन्यासको घोषणा गर्नुभएको छ सफल स्ट्राइकरको रूपमा परिचित अनिल गुरुङ। हुनुहुन्छ। यस्तै राष्ट्रिय फुटबल टिमका खेलाडीहरू पनि उहाँलाई विदाई गर्नको र हामी देख्न सक्छौँ अखिल नेपाल फुटबल सङ्घका अध्यक्ष नरेन्द्र श्रेष्ठले राष्ट्रिय खेलाडी अनिल गुरुङलाई कोट लगाई माला लगाएर विदाई गर्नुभएको छ। यसै गरी अखिल नेपाल फुटबल सङ्घका वरिष्ठ उपाध्यक्ष मणि कुँवरज्यूलाई पनि म फुलको गुच्छा दिएर विदाई गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। यस्तै अखिल नेपाल फुटबल सङ्घका उपाध्यक्ष वीरबहादुर खड्काज्यूलाई पनि खादा ओढाएर विदाई गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। यस्तै अखिल नेपाल फुटबल सङ्घका केन्द्र पानीज्यू, सङ्घका केन्द्रीय सदस्य देवेन्द्र बस्नेतज्यू, सङ्घका सदस्य।
यहाँ आउँदाखेरि म एकदमै खुसी छु र म दुःखी पनि लाग्यो। आज म यत्रो सामु मलाई यसरी welcome गरिदिनु भयो होइन। मैले लाइफमा नै मैले यस्तो सोचेको थिइनँ कि म यसरी मैले सम्मान पाउँछु भनेर होइन। तर आज भित्री मनदेखि म एकदमै खुसी छु होइन। जुन मैले
ग्राउन्डमा लास्टमा आएर ढोग्नुभयो किन?
किनकि यो ठाउँले नै मलाई सबै चिज दिएको छ अनि योलाई नै मैले एकदमै रेस्पेक्ट गर्छु यो ठाउँमा होइन। आगामी दिनहरूमा म जति पनि छु म यो ग्राउन्डले नै गर्दाखेरि छु होइन। जो यो ग्राउन्डमा कति पसिना बगाएँ, कति उस गरेँ होला, यो मलाई तपाईँहरूलाई सबैलाई पनि थाहा छ होइन, मलाई एकदमै गौरवदेखि एकदम खुसी लागिरहेको छ।
अब के छ, क्लबमा खेलिरहनुहुन्छ?
म क्लबबाट चाहिँ म कन्टिन्यू खेलिरहेको छु। म नेसनल टिम, म अब कन्टिन्यू लिग भयो भने म मेरो क्लबबाट चाहिँ म जति सक्छौँ म खेल्न चाहन्छु।
कति कति खेल्नुहुन्छ अब?
अझै पनि
अनिल, ठ्याक्कै आज 81 मिनट्समा त्यो बेला सब्सटिट्युट।
नै म भित्र मैदानमा छिरेँ र मलाई त्यो भित्र छिर्दाखेरि त्यहाँ जिरिङ्ग भयो कि त्यो मलाई मात्रै थाहा छ म भित्र जाँदा मलाई कति महसुस भइरहेको थियो होइन। र मैले गेममा भन्दा पनि मैले बाहिरतिर बढी ध्यान दिइरहेको थिएँ। मैले गेममा फोकस गर्नुपर्छ मलाई थाहा छ, तर मैले यो टाइममा मैले बाहिरतिर एकदमै बाहिरतिर हेरिरहेको थिएँ होइन। जुन बेला मलाई फ्यान्सले मलाई होइन सपोर्ट गरेर अनिल गुरुङ भनेर मलाई चिताउन, त्यो कुरा चाहिँ मैले एकदमै सम्झिन चाहन्थेँ र त्यही भएर त्यही बाहिरमा हेरिरहेको थिएँ म आजबाट म सन्यास लिँदैछु र नेपाली फुटबलमा को इतिहासमा होइन मैले नै देशलाई नै केही दिएँ जस्तो लाग्छ, महसुस हुन्छ मलाई।
तपाईँ अब एउटा क्याप्टेन।
र अब आगामी आउने दिनहरूमा चाहिँ होइन नेपाली नेसनल टिमलाई चाहिँ एकदमै राम्रोसँग अब लैजानको लागि चाहिँ हाम्रो गेमहरू नेपालमा कन्टिन्यू भइराख्नु पऱ्यो होइन। त्यो भयो भने मात्रै हाम्रो नेपाली नेसनल टिम राम्रो बलियो हुन्छ र त्यसलाई नै फोकस गर्नुपर्छ भन्ने मेरो सिद्धान्त छ।